स्यालुनमा बसेर हिसाब किताब गरौँ भनेको त सबै कुरा मिल्छ हिसाब बाहेक। सो फेरि पनि स्वागत छ सबैजनालाई मेरो एउटा नयाँ मिनी भ्लगमा। I hope कि सबैजना सन्चै राम्रै हुनुहोला। आज हाम्रो 100 च्यालेन्जको डे 36 पनि भयो। आज बिहान उठेर सबभन्दा पहिला चाहिँ बुढीको लागि ऱ्यापिडो बुक गरेर बुढीलाई काममा पठाउन लागे। आफ्नो गाडी नभएपछि त यस्तै गाह्रै पर्छ। बुढीलाई पठाइसकेपछि चाहिँ एकछिनपछि म पनि ऱ्यापिडो बुक गरेर कामतिर लागेँ। काममा पुगिसकेर चाहिँ अब सन्डेको दिन थियो, त्यसैले क्लाइन्टहरूको पनि लास्टै भिड थियो। अनि महिना खतम भइसकेकोले हिसाब किताब गर्न पनि धेरै बाँकी नै थियो। यति धेरै कस्टमरहरू आए कि आज त खाना खाने पनि टाइम पाएन, त्यसैले गएर नास्ता खाएँ। अलिअलि पेट पूजा गरेर फटाफट आएर हिसाबहरू मिलाउन थाले। हेर्दा हेर्दै त झमक्कै राति भएछ, ल अब जानुपर्छ भनेर फटाफट सालुन क्लोज गर्न थाले। घर जानलाई हिँडेको त बाटोमा त के साह्रो ट्राफिक रहेछ आज। जस्तै ट्राफिकबाट अलिकति अगाडि खाली बाटोमा पुग्यौँ, भइहाल्यो त खतरा गाडी कुदाउन थाल्यो। त्यसपछि म पनि घर पुगेर भोक लागिसक्यो, त्यसैले फटाफट खाना पनि खाएँ। अब चाहिँ मेरो यति धेरै कामहरू गर्नु अझै पनि पेन्डिङ नै थियो, त्यसैले फटाफट कामहरू पनि गर्न थालेँ। अब आउने 2-3 दिनहरू त मेरो लागि यस्तै हो, जति काम गरे पनि काम नै सकिँदैन। ल, आजको लागि चाहिँ यति नै। सकेसम्म साथ सपोर्ट देखाउनु होला। यो चाहिँ फर्स्ट कमेन्ट।
बाई।